तिनवटा जति ग्रह उच्च पोजिसनमा छ होइन।
उच्च छ,
पोलिटिक्सलाई चाहिने ग्रह भनेको सूर्य।
राजनीतिमा चाहिँ असफलतै देखिन्छ।
राजनीतिमा उहाँहरूलाई खासै त्यति सक्सेस हुने चाहिँ देखिन्न।
हजुर।
यङ ब्लड, डाङडुङ डिसिजन गर्ने, अनि अलिकति सुझबुझले चाहिँ काम गर्नुपर्छ। मैले हेरेको छु उहाँको मजाले कुण्डली, उहाँ यसरी नै बसेर हेरेको छु।
हजुर।
उहाँलाई मैले जमाना भनेको थिएँ कि सरलाई चाहिँ पोलिटिक्स दिँदैन सर, हजुरको 12औँमा सूर्य छ। उहाँको हेर्दाखेरि उहाँको औरा र जुन हामी न्युरोलोजिकली नै हेर्छौँ होइन, सबै कुरा हेर्दाखेरि एकदम तेज छ क्या, फास्ट, उहाँको नि फास्ट हुने खालको छ। तर कस्तो भन्दा अलिकति मैले हेर्दा अब्जसिलो टाइपको कर्म छ कि कुण्डलीमै त्यो खालका चाहिँ योगहरू परेर गयो भने तिनीहरूलाई मुद्दा मामिला लाग्ने, पुलिस केस लाग्ने होइन। अनि कालसर्प योगले चाहिँ मान्छेलाई धेरै ठुल्ठुलो पोस्ट पोजिसनमा पुऱ्याउँछ। जस्तै बेनजिर भुट्टो, महात्मा गान्धी, यो वर्ल्डका एकदमै टप टप लिडरहरू जति छन् नि, उनीहरूको हामीले चिना कुण्डलीलाई हेऱ्यौँ भने चाहिँ प्रायःको कालसर्प योग परेको हुन्छ कि।
ओके गुरु, चियर्स।
हजुर, चियर्स।
हजुर, यो चाहिँ अमृत हर्बल टी एकदमै मिठो छ अनि स्मेल पनि एकदमै मिठो छ, खाँदा पनि मिठो छ।
हजुर, हो,
र यो चाहिँ नेपाली उत्पादन, तपाईँको पुरानोभन्दा पुरानो ग्यास्ट्रिकको समस्यालाई हटाएर चाहिँ तपाईँको बडीलाई एकदमै हेल्दी बनाउँछ। यो चाहिँ ग्यास्ट्रिक हटाउने औषधि हो अमृत हर्बल टी। कस्तो छ, मिठो छ?
नामै अमृत हर्बल टी, एकदम स्वादिलो छ, टेस्टी छ।
हजुर, हजुरलाई धेरै धेरै स्वागत छ पडकास्टमा।
हजुर, thank you Abha ma'am.
तपाईँले नेपालका चर्चित सेलिब्रिटिजहरूको चिना हेर्नु भएको छ, कसको हेर्नु भएको छ अहिलेसम्म?
हजुर, धेरैजना हुनुभयो।
हजुर।
त्यसमा हाम्रो रविन्द्र मिश्र सर होइन, मालविका सुब्बाजी, अनि हाम्रो कोमल ओलीदेखि लिएर अरू राम्रा राम्रा घरानाको व्यापारीहरूको पनि धेरैको हेरिएको छ।
तपाईँले बालेन शाहको बारेमा पनि हेर्नु भएको छ होइन?
कुण्डली चाहिँ आइपुगेको थियो, पर्सनल्ली भेटेको त छैन, कुण्डली चाहिँ हजुर
कुण्डली चाहिँ आइपुगेको थियो। कसैले तपाईँलाई कुण्डली हेर्न दिनुभएको थियो अथवा उहाँ नै आउनुभएको थियो तपाईँसँग हेराउन?
हजुर बालेन शाहजीसँग चाहिँ भेट भएको छैन, तर कुण्डली चाहिँ मैले उहाँको कुण्डलीको फर्मेट चाहिँ पाएको थिएँ।
हजुर हजुर हजुर। कसले उपलब्ध गराउनु भन्न मिल्दैन होला?
सायद अब साथी साथीको सर्कलबाट, अब हाम्रो ज्योतिषहरूको त सर्कल हुन्छ नि त होइन, सबै अब कसैले न कसैले त हेऱ्यो उहाँको चिना होइन, चिना हेरिसकेपछि चाहिँ कस्तो हुन्छ भने राखिरहेको हुन्छ। अनि त्यसमा चाहिँ हामी आफै पनि विश्लेषण गर्छौँ क्या, ग्रह गोचर कस्तो छ होइन, कतिको अगाडि बढ्ने खालको चाहिँ चिना छ होइन, त्यो चिज चाहिँ हामीले विश्लेषण गर्ने भए भएर अनि ग्रुपमै बसेर हामी एनालाइसिस गरेका थियौँ।
हजुर।
यो धेरै वर्ष अगाडि, अहिले तत्कालको चाहिँ होइन, उहाँ मेयर हुनुभन्दा अगाडि नै आइपुगेको थियो, अगाडि नै हो।
पोलिटिक्समा इन्भल्भ हुनुभन्दा अगाडिकै चिना
उहाँले मेयरमा जित्नुहुन्छ कि जित्नुहुन्न भन्ने सिलसिलामा आइपुगेको थियो कि।
सिलसिलामा हेराइएको थियो।
अनि त्यतिखेर मैले प्रोडिक्सन गरेको थिएँ। जस्तो उहाँको चाहिँ एकदमै पोलिटिकल्ली धेरै राम्रो करियर छ भनेर त्यतिखेर भनेको थिएँ।
नेपालको कान्छो प्रधानमन्त्री बालेन्द्र शाह, उहाँलाई मान्छेहरूले यति मन पराउँछन्।
हजुर हजुर।
मलाई पनि त्यो औरा चाहिँ एकदमै राम्रो जस्तो लाग्छ कि उहाँको, भेटा छैन अहिलेसम्म मैले पनि। तर कोही मान्छे यति कम समयमा नै यति धेरै विश्वासिलो पात्र बन्नु अथवा यो मान्छेले चाहिँ देशको लागि गर्छ, देश बनाउँछ भन्ने यतिसम्मको एउटा विश्वास मान्छेले लिनुमा त केही न केही त कुण्डलीको त ठुलो रोल होला।
यो ब्युटिफुल क्वेसन।
हजुर।
अब जस्तै कुनै पनि मान्छेको होइन चिना कुण्डली त हामीले हेरिन्छ होइन, चिना कुण्डली हेर्दाखेरि चिना कुण्डलीमा राजयोग भएका होइन, ठुला ठुला राजयोग भएका अथवा चाहिँ एकदमै धेरै प्रगति गर्न सक्ने कुण्डलीहरू पनि भएका मान्छेहरूको नि जीवन सामान्य पनि भेटेको छु मैले।
हो है।
यो होइन कि अब एकदमै ठुलो राजयोग परेको छ र मान्छे धेरै टप लेभलमा गएको छ, that's not important कि, त्यो महत्त्वपूर्ण हुँदैन। अब यसको तपाईँलाई उदाहरण दिँदाखेरि जस्तै कोही एउटा बच्चा दरबारमा जन्मियो, त्यही जन्मिति त्यही साल समय, अर्को एउटा बच्चा एकदम दुर्गम जुम्ला हुम्लाको दुर्गम गाउँमा जन्मियो, कुण्डली त एउटै छ, त्यो दरबारमा हुर्किएको बच्चाको र उसको त कुण्डली त एउटै छ, टाइमिङ पनि एउटै छ भनेपछि त कुण्डली सेम आउँछ, त्यही साल त्यही महिना त्यही टाइमिङमा जन्मिँदा त एउटै छ।
त्यही टाइम।
भनिसकेपछि त अब यो दरबारमा जन्मिएको बच्चाले के पाउँछ त भन्दाखेरि उसले दरबारिया संस्कार पाउँछ होइन। अब सम्भवतः मिल्दै गयो भने ऊ राजा हुने योग पनि हुन्छ होइन। दरबारमा जेठो छोरो भएर जन्मियो भने त हाम्रो नेपालको ट्रेन्ड त त्यही थियो।
हो।
अब एउटै छ कुण्डली, तर अब दुईटा बच्चामा एकदम डिफ्रेन्स छ। अब उसले जो त्यो दुर्गममा जन्मियो त्यो बच्चाले त एकदम सङ्घर्ष गर्नुपर्छ, उसलाई त त्यो फेसिलिटी छैन।
हो।
भनिसकेपछि एउटा एकदम राम्रो राजयोगकारक ग्रहहरू परेर चाहिँ आएको बच्चामा चाहिँ के फरक त हुन्छ भने उसले नि सङ्घर्ष गर्दै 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 उसले पनि त्यहाँ अब भनौँ न एउटा चाहिँ त्यो ठाउँबाट त्यो परिस्थितिबाट हुर्केर आए पनि उसले आफ्नो पोजिसनहरू बनाउँदै आउँछ क्या। जस्तै अब पढाइमा टप गर्ने हो कि अथवा चाहिँ भनौँ न त्यो क्षेत्रबाटै लडेर चाहिँ राजनीतिमा आउने हो कि ऊ सभासदसम्म बन्न सक्ने हो कि होइन, अथवा चाहिँ मन्त्रीसम्म आउँछ अथवा प्रधानमन्त्री नै बन्न सक्ने पनि हुन्छ कि त्यो ग्रहले साथ दिइसकेपछि चाहिँ।
हजुर। हजुर।
अथवा यदि पोलिटिक्समै ऊ आएन भने पनि उसले जुन क्षेत्रमा आफू लागेको हुन्छ त्यो ठाउँमा चाहिँ माथिल्लो पोजिसनमा पुग्छ, त्यति चाहिँ सहायता हुन्छ। रह्यो कुरा हाम्रो बालेनजीको चिना कुण्डली एक ठाउँमा छ होइन। चिना कुण्डलीमा हेर्दाखेरि मैले पहिलो पनि भनेको हो, उहाँको राजनीतिक करियर एकदमै राम्रो छ। किन भन्दा पोलिटिक्सलाई चाहिने ग्रह भनेको सूर्य होइन, उहाँको सूर्य उच्च छ हो, सूर्य उच्च छ, केन्द्रगत भएर उच्च छ। भनिसकेपछि सूर्यले चाहिँ सूर्यले के दिन्छ? मान पद प्रतिष्ठा दिन्छ पहिलो कुरा होइन। राजनीतिमा चाहिँ एकदमै पोलिटिक्स सरकारी सेक्टरमा एकदम अगाडि चाहिँ ल्याउँछ होइन। अनि त्यो हुँदाखेरि सूर्य चाहिँ सरकारी ब्याकग्राउन्डसँग रिलेटेड हुन्छ क्या। जस्तै यसलाई हेर्नलाई यतिलाई मात्र हेरेर हुँदैन, जस्तै अब उहाँको फ्यामिली ब्याकग्राउन्डमा जानुपर्छ। जस्तै त्यो सूर्यले काम गर्यो भने पिताजी चाहिँ सरकारी सेक्टरमा हुनुहुन्छ कि हुनुहुन्न, राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ अब जस्तै सूर्य उच्च भयो त्यहाँ चाहिँ भनेपछि उसको पिताजी नै पनि एउटा मान प्रतिष्ठित व्यक्ति जो चाहिँ नेपाल सरकारसँग रिलेटेड अथवा सरकारी सेक्टरसँग रिलेटेड हुनुहुन्छ भन्ने कुरा बुझिन्छ।
हुनु त रहेछ नि उहाँको है।
एकदम त्यो त त्यो ब्याकग्राउन्ड टच गरिहाल्छ क्या त्यो चिजले होइन।
हो।
अनि मैले हेरेँ उहाँको तिनवटा जति ग्रह उच्च पोजिसनमा छ होइन।
उच्च छ।
अनि एउटा कालसर्पयोग पनि परेको चिना रहेछ। अनि हामी भन्छौँ पनि कालसर्पयोगले चाहिँ मान्छेलाई धेरै ठुल्ठुलो पोस्ट पोजिसनमा पुऱ्याउँछ। जस्तै बेनजिर भुट्टो, महात्मा गान्धी, यो वर्ल्डका एकदमै टप टप लिडरहरू जति छन् नि उनीहरूको हामीले चिना कुण्डलीलाई हेऱ्यौँ भने चाहिँ प्रायःको कालसर्पयोग परेको हुन्छ कि।
हजुर।
त्यो चाहिँ किन भन्दाखेरि अब हामीले यसलाई विश्लेषण चाहिँ कसरी गर्छौँ भने हामी दिल्ली इन्डिया कन्फरेन्समा जाँदाखेरि चाहिँ हामीले यो कालसर्पयोगले के केलाई त्यो हिट गर्छ भनेर हामीले हेरेका थियौँ कि। जस्तै हाम्रो एउटा एनालाइसिसमा चाहिँ जस्तै कालसर्पयोग परेको कोही छ भने चाहिँ उनीहरूले चाहिँ आफ्नै सम्पत्ति भोग गर्नलाई त्यही फ्यामिलीमा जन्मिन्छ कि, रिपिटेडली आइरहेको हुन्छ कि होइन।
हजुर।
अनि उहाँको ग्रह गोचरै भने त चन्द्रमा उच्च छ, सूर्य उच्च छ होइन। अब शनि र राहुको पोजिसन हेरेँ होइन, सबै हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि एकदम डिटरमाइन्ड भएर लिडरसिप गर्न सक्ने खालको चाहिँ एकदम क्वालिटी त्यो चाहियो पोलिटिक्समा होइन।
क्वालिटी।
डिसिजन मेकिङ गर्न सक्ने अनि लिड गर्न सक्ने, पत्याउनु नि त पऱ्यो नि त होइन। त्यत्तिकै के भन्छ
म बन्छु भनेर त भएन।
भएन र सूर्य उच्च हुँदैमा मात्र हुँदैन कि होइन। सूर्य उच्चले कहाँ काम गर्यो भने सरकारी सेक्टरमा चाहिँ उहाँलाई पोस्ट पोजिसन दियो कि। र अब एउटा राम्रो कुरा उहाँ आफै पनि कुण्डली एनालाइसिस गर्ने सक्ने क्षमताको मान्छे हुनुहुन्छ होइन, तपाईँले बुझ्न सक्नुहुन्छ होइन। उहाँ आफै नै साधक हुनुहुन्छ अन टप। अनि त्यसले मात्र डिटरमाइन नगरेर मैले अर्को कुरा पनि के एनालाइसिस गरेको छु भने जस्तै उहाँहरूको पैतृक थलो जहाँ छ त्यहाँ चाहिँ उहाँहरूको बुवा हजुरबुवाहरूले जुन चाहिँ मन्दिरलाई जग्गाहरू दान दिनुभएको छ होइन, त्यसले पनि एकदम ठुलो पुण्य क्रिएट गर्छ कि।
हजुर।
एउटा मात्र चिजले हुँदैन कि, त्यो चाहिँ हुन्छ। हाम्रो एउटा भनाइ छ नि त, बाबुबाजेले गरेको कर्मले छोरा नातिसम्मलाई हुन्छ भन्छ नि।
हो।
हो, त्यो चाहिँ एउटा मैले अलिक डेप्थमा उहाँको एनालाइसिस गर्दा चाहिँ सबै कुराहरूको चाहिँ कम्बो छ कि, कम्बो होइन।
राम्रो। हजुर।
त्यही भएर चाहिँ यति छिटै होइन, मैले अस्ति पनि टेलिभिजनमा भनेको थिएँ, 35-36 वर्षकै उमेर हाम्रो देशले यङ प्राइम मिनिस्टर पाउँदैछ भनेर नि।
नेपालकै सबैभन्दा कान्छो प्राइम मिनिस्टर बालेन्द्र शाह होइन त?
हो हो, गणतन्त्र आइसके पछाडिको होइन कान्छो प्रधानमन्त्री चाहिँ उहाँ हुनुहुन्छ।
हो।
अल the best बालेनजीलाई।
बालेन्द्र शाह चाहिँ यति चाँडै सबैजनाको विश्वासिलो पात्र बन्नुभयो, उहाँलाई प्रधानमन्त्री नै बनाइयो। अहिले धेरैभन्दा धेरै जनताको साथ सपोर्ट छ। त्यो हुनुमा के के ग्रह राम्रो भयो? चन्द्रमा, सूर्य अनि शनि,
सूर्य, शनि, तिनवटा त्यो न्यायको कारक ग्रह पनि हो नि त शनि।
हजुर।
शनि पनि राम्रो कन्डिसनको रहेछ कि मकरको शनि भइसकेपछि त्यसले चाहिँ न्याय दिन्छ कि। अब उहाँ त न्याय गर्न सक्ने एउटा त उहाँ त न्याय दिने पोजिसनमा हुनुहुन्छ होइन, अनि त्यसपछि उहाँ चाहिँ न्याय गर्न सक्नुहुन्छ कि राइटलाई राइट चाहिँ त्यो चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली।
हजुर। रङलाई रङ, राइटलाई राइट भन्न सक्ने, गर्न सक्ने खालको व्यक्ति, स्पष्ट वक्ता। हजुर। कतिपय मान्छेहरू राजनीति गर्छु भनेर दौडिरहेछन् क्या, ती व्यक्तिहरूलाई कुण्डलीमा के के ग्रह भयो भने चाहिँ राजनीति गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ तपाईँ?
कुण्डलीमा जस्तै पहिलो कुरा त पोलिटिक्स कुन ग्रहसँग रिलेटेड त्यो थाहा पाउनुपर्छ होइन। सबै ग्रहको आफआफ्नै काम हुन्छ, उनीहरूले आफआफ्नो एउटा चाहिँ कार्यक्षेत्र ओगट्छ क्या। जस्तै सूर्य जसको राम्रो हुन्छ उनीहरू पोलिटिक्समा जाने हो, सरकारी सेक्टरमा जाने हो होइन, ब्याक फर्किनु पर्दैन। जसको सूर्य राम्रो छ होइन, वैशाखको सूर्य उच्च हुन्छ, भदौको सूर्य स्वगृही हुन्छ, यस्तो स्ट्रङ सूर्य भएको मान्छेहरू चाहिँ राजनीति होइन, सरकारी सेक्टरमा चाहिँ अथवा लिडरसिप गर्ने ठाउँहरूमा चाहिँ ती सेक्टरमा चाहिँ उहाँहरू जानुपर्छ क्या। त्यसै गरी चाहिँ जस्तै अब जस्तै मिडियामा तपाईँ आउन चाहनुहुन्छ भने शुक्र राम्रो चाहियो होइन, उच्च शुक्र भयो स्वगृही भयो भने मिडियामा राज गर्छ मान्छेले। चन्द्रमा राम्रो छ भने चन्द्रमा पनि रिलेटेड टु क्यामेरा, यो जुन छ नि लेख्ने कार्यहरूदेखि लिएर यो सबै सेक्टरमा चाहिँ काम गर्छ।
हजुर।
त्यसरी ग्रहलाई हेर्नु पर्यो, के लाउनुपर्छ।
जस्तै केपी शर्मा ओलीले पनि लामो समय राजनीतिमा सफलता पाउनुभयो, उहाँको कहिले कुण्डली हेर्ने मौका पाउनु भएको छ?
केपी शर्मा ओलीको कुण्डली मैले डाइरेक्ट हेर्ने मौका पाएको छैन होइन, तर मकर राशिको हुनुहुन्छ उहाँहरू सबै।
हजुर। हजुर।
धेरैजना नेताहरू, ठुल्ठुला नेताहरू मकर राशिको हुनुहुन्छ।
हजुर।
यसो हो, चिना वाइज चिनाले एउटा चिज दिन्छ मैले भने नि। अनि त्यस पछाडि तपाईँले नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने मैले बारम्बार भन्दै आइरहेको कुरा छ के त भन्दा, यदि कुनै पनि नेताले नेपालमा चाहिँ राज गर्न खोज्छ भने अथवा उहाँहरूले आफ्नो पोजिसन बनाउनु पर्छ भने यो चाहिँ तपोभूमि हो के।
पछिल्लो समय पूर्व प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ यतिखेर कारागारमा राखिएको छ। कुण्डलीमा के भयो भने चाहिँ यस्तो पुलिस केसहरू पर्ने, यस्ता लफडाहरू पर्ने र कारागारसम्म पुग्ने खालको ग्रहहरू बन्छन् त, कुण्डली बन्छ त्यस्तो?
एक्ज्याक्टली। अब जस्तै सूर्य 12मा गयो, अष्टममा गयो भने त्यो चाहिँ त्यस्ता कुण्डलीमै त्यो खालका चाहिँ योगहरू परेर गयो भने तिनीहरूलाई मुद्दा मामिला लाग्ने, पुलिस केस लाग्ने होइन हुन्छ। अनि अर्को जस्तै शनिको महादशा साढे साती अढैयाहरू चल्छ नि, शनि भनेको न्यायको देवता के, तपाईँलाई एउटा पोजिसनमा त दियो तर तपाईँले त्यहाँ बसेर अन्याय गर्नुभयो भने चाहिँ एकदमै शनिले त न्याय गर्छ नि त।
हजुर। रिजल्ट आउने।
अब जस्तै केपी शर्मा ओलीको पनि उहाँलाई पनि त पटक पटक चान्स दियो हो नि त होइन, 3-4 पटक नै प्रधानमन्त्री हुने अवसर दिएको हो। अनि त्यो दिँदाखेरि चाहिँ अब के हुन्छ भने उहाँले त्यो पाएको अपर्च्युनिटीलाई कसरी ह्यान्डल गर्नुभयो भन्ने कुराले नि डिटर्माइन गर्छ कि। मैले अघि नै भनेँ नि होइन, नेपालको कन्टेक्स्टमा आफ्नो पोस्ट पोजिसन म उहाँलाई पर्सनल्ली पनि भन्न चाहन्न होइन, तैपनि नेपालको कन्टेक्स्टमा यदि आफूलाई राजनेताको रूपमा उभ्याउने हो, आफूलाई चाहिँ भोलि जनताले चाहिँ सम्झिरहने हिसाबमा चाहिँ उभ्याउने हो भने साधक हुनैपर्छ अनिवार्य रूपमा।
भगवान्लाई मान्नु पर्यो, सत्य बाटो हिँड्नु पर्यो।
एकदम।
धेरैजनाले भन्छन् नि सत्य के हो असत्य के हो एक कलियुगमा देखिन्छ भन्छन् नि त, होइन?
होइन, त्यो पाप पुण्यको त एउटा कार्मिक स्टोर त हुन्छ नै होइन। जस्तै तपाईँले अहिले कुनै पनि राम्रो पुण्य कर्म गर्नुभयो भने त्यो तपाईँको कार्मिक खातामा त बस्छ, त्यो अब मजाले बस्छ नि, मजाले बस्छ।
अर्को जन्ममा पनि आइहाल्छ। हजुर हजुर।
तर तपाईँले भनौँ न यो युग भनेको चाहिँ एकदम फास्ट के, टेक्नोलोजीले नि फास्ट, जे कुराले नि फास्ट बनाइदिएको छ कि। पहिला हाम्रै अब बुवा हजुरबुवाकै टाइममा भनौँ न, अमेरिका भनेको दूरदराजको देश थियो कि होइन, कहाँ हो कहाँ के। अहिले तपाईँ यहीँ कोठामा बसेर अमेरिकामा कुन सिटीमा कुन ठाउँमा चाहिँ कसले के गर्दै हुनुहुन्छ तपाईँ लाइभ हेर्न सक्नुहुन्छ होइन।
हजुर।
भनेपछि त्यहाँको इन्फर्मेसन पनि तपाईँलाई चाहिँ फास्ट आउँछ भनेपछि त धेरै सानो बनाइदियो नि त संसारलाई त।
भगवान्सँग हामीले प्रत्यक्ष रूपमा वार्तालाप गर्न सक्छौँ कि सक्दैनौँ? त्यो एनर्जी सम्भव छ कि छैन?
तपाईँले भगवान्लाई खाना खुवाउने मान्छेको बारेमा सुन्नुभएको छ? छैन।
छैन।
रामकृष्ण परमहंस जो थिए नि, कालीलाई भात खुवाउँथे। बामाखेपा जो हुनुहुन्थ्यो होइन, वर्ल्डको खुङ्खार तान्त्रिक, उहाँले माता तारालाई सिद्ध गर्नुभएको थियो, माता तारालाई खाना खुवाइदिनुहुन्थ्यो होइन। अरू पनि धेरै छन् जसले चाहिँ परमात्मालाई साक्षात्कार गरेका मान्छेहरू छन् कि। त्यो चाहिँ एउटा अवस्था हो। त्यो जुन त्यो एनर्जीलाई चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दा सिद्ध गरे एउटा अवस्थामा गएर होइन। त्यस्ता साधकहरू नभएको होइन, वर्ल्डमा छन्, यो हाम्रो युगमा पनि छन्, योभन्दा अगाडि पनि छन् होइन। तर हामी अब लेम्यान भएर हामी केही पनि नगरेर भगवान् हेर्छु भनेर त कसरी पाइन्थ्यो र, त्यो सम्भव छैन।
हो,
तर तपाईँको अगाध भक्ति, तपाईँको अगाध श्रद्धा र तपाईँको अगाध एउटा चाहिँ हाई लेभलको साधक हो भने चाहिँ त्यो पनि गाह्रो छैन, मजासँग सकिन्छ।
भगवान्लाई भेट्न सकिन्छ। यसरी नै तपाईँ र म भेटे जस्तै भगवान्लाई भेट्न सकिन्छ।
मजासँग गरे त मैले इक्जाम्पल दिएँ त भेटेका मान्छेहरूको,
त्यसको लागि एकदमै धेरै साधना चाहियो।
त्यही त मैले भने त दुईजनाको त उदाहरण दिएँ त, जसले भेटे, जसले कालीलाई भात खुवाइदिनुहुन्थ्यो रामकृष्ण परमहंसले।
हो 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 हो।
अब यो त गफ मात्रमा सीमित त भए होइन होला। कालीलाई प्रत्यक्ष देख्दाखेरि उहाँ चाहिँ ढङ्ग्रङ्ग ढल्नु भएको कथाहरू एकदम कहाँ सक्छ त त्यो, कति 10,000 20,000 भोल्टेजको एनर्जी त त्यो त थेग्न सक्दैन।
त्यो एनर्जी धान्न नसकेर।
तर भगवान् भनेको चाहिँ भगवान् प्राप्ति गर्ने, भगवान् जहिले नि भावमा हुन्छन् कि, तपाईँको भाव कति भयो त्यो अनुसारको चाहिँ होइन।
हजुर।
कृष्णलाई दर्शन दिएका घटनाहरू छैनन् र होइन, भगवान् श्रीकृष्णलाई चाहिँ दर्शन दिएका घटनाहरू छन्।
छन्।
अनि ती ऊर्जाहरूसँग जोडिन सकिन्छ हाम्रो भाव भक्ति पुग्यो भने।
हजुर। भगवान्को कुरा त भइ नै हाल्यो, पोजिटिभ एनर्जी। यो भूतको कुरा पनि छ होइन? धेरै मान्छेलाई चाहिँ भूतले तर्सायो, भूतले अट्याक गर्यो, इभन कि किचकन्डी बाटोमा भेटियो ड्राइभ गर्दा गर्दै भनेर धेरै ड्राइभरहरूले चाहिँ आफ्नो गाडीमा चुरा पोते राखेर पनि हिँड्छन् कि। अलिकति यो एनर्जीतर्फ जाऊँ न।
किचकन्डी भूतप्रेत भनेको त त्यो लोवर डाइमेन्सनको एनर्जीहरू हो। त्यो त धेरै मान्छेहरूले पनि देख्नु भएको छ, तपाईँले सुन्नु पनि भयो होला होइन।
सुनेको छु मैले, स्पेसली केटाहरूले देख्नुहुन्छ अरे किचकन्डीलाई।
त्यही त धेरैले चाहिँ प्रत्यक्ष पनि गरेका छन् होइन, धेरैले त्यो एनर्जीसँग जोडिया पनि छ। भनेपछि ती एनर्जीहरू त अब जस्तै लोवर रियामका एनर्जीहरू हुन् कि, ती हायर डाइमेन्सनका एनर्जीहरू होइन। जस्तै अघि भगवान्को कुरा गर्नुभयो, त्यो हायर डाइमेन्सनको एनर्जी भयो। यो भूत प्रेत मसान पिचास किचकन्डीहरू भनेको चाहिँ लोवर डाइमेन्सनका एनर्जीहरू होइन। कुन चाहिँ मैले एउटा पोडकास्टमा भने पनि छु, जस्तै उहाँलाई चाहिँ एकजना योगीलाई चाहिँ उहाँले एउटा पशुपतिमा चिया खान बस्दाखेरि एकजना लेडिज 12 बजे पछाडि एकजना किचकन्डी उहाँसँग चाहिँ सँगै पर्नुभएछ। अनि चिया खुवाउन ओर्न भनेर चाहिँ उहाँलाई भनिसकेपछि उहाँले त्यतिखेर 54-55 सालतिर होला 15 रुपियाँ दिनुभएको थियो अरे कि। अनि उहाँलाई चिया पनि खुवाइदिनुहोस् भनिसकेपछि त्यो चिया खाजाहरू खानालाई रातिको टाइममा दिइसकेपछि उसले चाहिँ त्यो किचकन्डीले त्यो 15 रुपियाँ लिएर एउटा ठाउँमा चाहिँ छोडिदिनु भएको रहेछ। त्यो पशुपतिकै एउटा यन्त्र छ त्यो दक्षिणपट्टिको ढोकामा। अनि पछि चाहिँ थाहा पाएँ त्यो किचकन्डी रहेछ भन्नुहुन्थ्यो कि होइन। किचकन्डीलाई भेटेकै मान्छे पनि को पनि मैले उहाँसँग इन्टरभ्यू गरेको थिएँ कि होइन। त्यो त सामान्य कुरा छ, त्यो भूत भेटेका होइन।
कस्तो कस्तो हुन्छन् किचकन्डीहरू?
त्यही त त्यो डिफाइन गरिएको छ नि त किचकन्डीलाई, सेतो कपडामा होइन आउने, अनि त्यस खुट्टा फर्केको पछाडिपट्टि फर्केको भनेर एउटा हामी सुन्दै आएछौँ नि होइन।
कपाल पनि लामो हुने होइन?
कपाल लामो छोडेको होइन। त्यो एनर्जीहरू भनेको त तपाईँको के भन्छ यही रियाममा यही लोकमा देखिने एनर्जीहरू हो त्यो। त्यो चाहिँ जस्तै अब सुसाइडल एटेम्प्ट गरेका होइन, जस्तै बिख सेवन गरेर गरेका अनम्यारिडहरू लेडिजहरू चाहिँ प्रायः धेरै चाहिँ पावरफुल हुने रहेछ कि।
केसेसहरू। त्यो किचकन्डी जुन हामीले भनिरहेछौँ नि, ती चिजहरूलाई डिरेक्टली देख्ने मौका पाउनु भएको छ?
मजाले
अलिकति सुनाउनु न।
छ दुई तिनवटा। म धेरैवटा ठाउँमा साधना गर्न गएको क्रममा जस्तै इन्डिया जाँदाखेरि इन्डियामा पनि देखाएको थिएँ मैले एक दुई पटक होइन। त्यो चाहिँ त्यो एनर्जीहरू जस्तै एउटा घटना सुनाउँछु म। जस्तै इन्डियाको इलाहाबाद भन्ने ठाउँमा चाहिँ हामी यो कुम्भ मेलाको बेलामा गएको थिएँ होइन। अनि तपाईँले इन्टरभ्यू लिनुभयो, एउटा साथी पनि हुनुहुन्थ्यो, नाम भनिनँ।
हजुर।
अनि सँगसँगै थियौँ हामी। हुँदाखेरि चाहिँ एउटा कोठा थियो जो चाहिँ हन्टेड हाउस रहेछ कि, आश्रम थियो। आश्रममा चाहिँ हामी जस्तै इलाहाबादको पारिपट्टि चाहिँ सच्चा बाबाको आश्रम थियो कि। अनि त्यो हुँदाखेरि चाहिँ सच्चा बाबाको आश्रम थियो।
त्यहाँ चाहिँ हामीलाई चाहिँ बस्नलाई दिइयो कि। दिइसकेपछि माथिल्लो फ्लोर थियो, अनि त्यहाँ चाहिँ एकजना लेडिजको डेथ भएको रहेछ अनटाइमली, त्यो जलेर मरेको एकजना लेडिज रहेछ कि। अनि उसको आत्मा चाहिँ त्यहाँ घुमिरहने रहेछ त्यो जस्तै त्यो रुममा जो जो गेस्टहरू आउँछ, जो जो बस्छ, उनीहरूको त्यो चाहिँ जस्तै गेस्टहरू आयो भने चाहिँ दिने कोठा रहेछ कि होइन।
हजुर।
त्यहाँ तिनवटा बेड थियो, हामी तिनैजना थियौँ। अनि सुत्यौँ, अनि एक एक गरेर साथीहरूलाई थिच्न थाल्यो कि आज बेलुका भएपछि घरक्क पार्न थाल्यो।
घाँटी।
अनि साथीहरू भन्नु थाल्नुभयो, उहाँ यहाँ चाहिँ अब यो एनर्जी एकदमै लेडिजको एनर्जी छ भन्नुभयो। हुँदै हुँदै गएपछि चाहिँ लास्टमा मेरो पनि घाँटी दबायो त्यो एनर्जीले। अनि मैले यो चाहिँ केही न केही चाहिँ छ यो कोठामा अब भनिसकेपछि चाहिँ पछि हामीले के हो त त्यो एनर्जी भनिसकेपछि त्यो जस्तै एउटा आइमाईको आकारमा, अनि त्यहाँबाट लगभग अर्धवैँसी आइमाई छ होइन, त्यो एनर्जी ठ्याक्कै त्यो के भन्छ त्यो अकालमा डेथ भएको एनर्जी छ क्या। अनि उसले चाहिँ त्यहाँनिर बस्नेहरूलाई चाहिँ ठ्याक्कै एट्याक गर्दो रहेछ। अनि त्यो जस्तै स्वाट्ट कुनापट्टि गयो, अनि गइसकेपछि तल त्यो न्याकेकै थाहा छ त, अनि त्यो चिजै थाहा छ।
तपाईँको आँखाले देख्नुभयो?
अनि भनेपछि त्यो लेडिजको आकृति देखियो कि एउटा हुन्छ नि त्यो थिच्दाखेरिको आउँदाको आवाज के एउटा चाहिँ भन्नु न मैले अर्धवैँसी टाइपको आइमाई छ, सायद सुसाइड अथवा केही भएको छ भन्ने चाहिँ भयो। अनि पछि गएर हामीले त्यहाँ तल आश्रमको बाबाजीलाई सोध्यौँ, बाबाजी यस्तो यस्तो यहाँ त हामीलाई एट्याक गर्यो भन्दाखेरि अनि एकजना लेडिज रहेछ 30-35 वर्षको, ऊ चाहिँ जलेर मरेको रहेछ कि। अनि उसको आत्मा चाहिँ त्यही आश्रम वरिपरि घुम्दो रहेछ कि। अनि त्यहाँ तल तल बस्ने बाबाजीहरूले पनि कतिचोटि फिल गर्नुहुँदो रहेछ होइन, त्यो रातको टाइममा चाहिँ आउने खुट्टाहरू दबाउने गर्ने गर्दो रहेछ कि त्यो एनर्जीले। अनि उहाँहरूलाई चाहिँ एकदम कमन सजिलो भइसक्यो कि।
हजुर।
हामी त नयाँ नयाँ थियौँ, हामीलाई चाहिँ अलि के हो भन्ने डर लाग्यो होइन, तर उहाँहरूलाई त एकदम कमन भइसक्यो कि।
रबि लामिछानेज्यूको कहिले कुण्डली हेर्ने मौका पाउनु भएको छ?
मैले उहाँको चिना चाहिँ हेरेको छैन।
हजुर। हजुर त ज्योतिषी भए अनुसार अनि यति धेरै साधक भए अनुसार कहिलेकाहीँ मान्छेको अनुहार हेरेर अरा अथवा उहाँको भविष्यवाणी पढ्न सकिन्छ कि सकिँदैन?
त्यो त फिल भइहाल्छ नि।
हो, कस्तो फिल हुन्छ रबि लामिछानेको क्रेज हेर्दाखेरि अथवा उहाँलाई हेर्दाखेरि?
ठिक छ होइन। रबि दाई चाहिँ उहाँको हेर्दाखेरि उहाँको औरा र जुन हामी न्युरोलोजिकली नै हेर्छौँ होइन, सबै कुरा हेर्दाखेरि एकदम तेज छ क्या, फास्ट, उहाँको नि फास्ट हुने खालको छ। तर कस्तो भन्दा अलिकति मैले हेर्दा अब्जसिलो टाइपको कर्म छ कि एकदम एक्ज्याक्टली कि जहाँ गएर अरूलाई बनाइदिने तर आफूले त्यसको क्रेडिट लिन नपाउने कि जस नपाउने खालको हुन्छ कोहीको होइन, तानिने।
अलि जस नपाउने, विवादमा धेरै तानिने,
अनि त्यस पछाडि चाहिँ के भन्छ त्यो आफूले गरेको त्यो कर्मको आफूले क्रेडिट नपाउने खालको छ कि।
त्यस्तो कुण्डली जस्तो लाग्छ, फिल हुन्छ।
म चाहिँ होइन त्यो औरादेखि लिएर सबै कुरा हेर्छु म, किन भन्दाखेरि होइन उहाँको नि मैले पहिलेदेखि नै यसो उहाँको विषयमा होइन कुण्डली नआइपुगे पनि उहाँको विषयमा नि मैले एनालाइसिस गर्थेँ कि है। त्यो हुँदाखेरि चाहिँ जस्तै उहाँले चाहिँ उहाँको जोग अझ कस्तो छ भने उहाँले चाहिँ अझ आफू पोजिसनमा जानुभन्दा पनि अरूलाई अगाडि बढाउँदा राम्रो। कोही एकदम कोही कोही मान्छेहरूको त्यस्तो हुन्छ कि होइन, आफै डाइरेक्ट जस्तै हाम्रो बालेनजी चाहिँ भिड्नै पर्छ डाइरेक्ट, उपाय छैन।
त्यो राम्रो देखिन्छ। उहाँको कुण्डली नै त्यस्तो राम्रो छ।
किन भन्दाखेरि उहाँ चाहिँ कर्म गर्नुपर्ने टाइपको छ कि, बसेर जुन हुन्छ नि काम गरेपछि रिजल्ट आउने टाइपको छ।
हो हो। त्यसमै चाहिँ रबि लामिछानेज्यूले चाहिँ अरूलाई अगाडि बढाएको चाहिँ उहाँलाई राम्रो छ,
आफू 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 चाहिँ सेन्टरगत हिसाबले आउँदाखेरि चाहिँ अब्जसमा परिन्छ कि, त्यो हुँदाखेरि अरू एकदम उहाँले चाहिँ जस पाउनुहुन्न कि।
विवादमा परिन्छ। हो।
त्यो हिसाबले चाहिँ उहाँको चाहिँ मैले यसो जोग हेर्दाखेरि चाहिँ उहाँ चाहिँ जहाँ छिर्यो त्यो ठाउँमा बनाउने अनि निस्किने त्यहाँबाट।
तपाईँले गृहमन्त्री सुदन गुरुङलाई अलिकति पढ्ने मौका पाउनु भएको छ? कस्तो छ अरा, के छ?
उहाँको चाहिँ जस्तै यङ ब्लड डाङडुङ डिसिजन गर्ने, अनि अलिकति सुझबुझले चाहिँ काम गर्नुपर्छ है, पेसेन्स र अलिकति म्याच्युरिटी पुगेको छैन।
अलिक पेसेन्स चाहियो।
अन्त उहाँले पनि अब त्यो कसले अस्ति होइन, कसले अस्ति एकजनाले राम्रो कुरा सुनाएको थियो कि सुदन गुरुङले धेरै पानी बाँड्यो अनि त्यो पानी बाँडेको पुण्य आयो कि क्या उसलाई होइन, सिधै नै गृहमन्त्री पायो भन्थ्यो कि।
सिक्दै हुनुहुन्छ होला।
मलाई त्यो कुराले टच गरेको थियो कि, किन भन्दाखेरि तपाईँले कुनै पनि राम्रो कर्म गर्नुभयो भने तपाईँको खातामा त्यो कर्मको फल लेखिन्छ कि, त्यसको क्रेडिट पाउँछ पाउँछ, ढिलो चाँडो होला होइन।
हजुर।
त्यो चाहिँ मलाई एकदम टच गरेको थियो कि।
उहाँलाई के सुझाव दिनुहुन्छ सुदन गुरुङजीलाई?
ए ठिक छ, मैले भने त यङ ब्लड हो, विकास गर्ने हुटुटी छ होइन, चाँडोभन्दा चाँडो देश बनाउनुपर्छ भन्ने एउटा तातो जोस छ, तर अलिकति सम्हालिएर अलिकति म्याच्युरिटी पनि देखाउनुपर्छ कति ठाउँमा होइन।
हो, रिस पनि उठ्न सक्छ।
इम्याच्योर भएर डिसिजनहरू गर्नु हुँदैन। गर्न त अब उहाँहरूकै काँधमा जिम्मेवारी आएको छ होइन, तर अलिकति सम्हालिएर गऱ्यो भने राम्रो।
चुनावी माहौलमा चाहिँ अलिकति बढी आँखा परेका पत्रकार ऋषि धमलाज्यूको बारेमा धेरै चर्चा परिचर्चाहरू भए। उहाँलाई धेरैजनाले त उडाए पनि, तर एट लास्ट उहाँले रौतहटबाट हार्नुभयो है। उहाँको राजनीतिक करियर कस्तो देख्नुहुन्छ? उहाँको कुण्डली त पढ्ने मौका पाउनु भएको छैन होला, अरा हेर्दाखेरि
उहाँको एनर्जी लेभल एकदम हाई होइन, ऊर्जाको लेभल एकदम हाई छ। सायद कुण्डलीमा सूर्य निचो छ कि जस्तो लाग्छ कि मलाई उहाँको, किन भन्दा कति केसमा चाहिँ कस्तो हुन्छ भने त्यो सबै कुरा हुँदा हुँदा पनि दिँदैन कि होइन। जस्तो उहाँलाई राजनीति चाहिँ खासै फाप्छ जस्तो लाग्दैन मलाई होइन, कोही कोही त्यस्तै हुन्छ कि।
फाप्दैन।
हाम्रो रविन्द्र सरलाई नि मैले भनेको थिएँ कि सर पोलिटिक्समा नजानु, मैले हेरेको छु उहाँको मजाले कुण्डली, उहाँ यसरी नै बसेर हेरेको छु।
रविन्द्र मिश्र सरलाई। हजुर।
उहाँलाई मैले जमाना भनेको थिएँ कि सरलाई चाहिँ पोलिटिक्स दिँदैन सर, हजुरको 12औँमा सूर्य छ, हजुर चाहिँ मिडियाको लागि चाहिँ किङ हो। फेरि मिडिया चाहिँ त्यो गोल्डन टच हुन्छ कोही मान्छेहरू कि होइन, त्यो त्यसकै लागि बनेर आएको हुन्छ कि। मैले
एट लास्ट रविन्द्र सरले हार्नुभयो।
उहाँलाई चाहिँ मैले भनेको थिएँ पहिले धेरै अगाडि।
पत्रकार ऋषि धमला र हाम्रो पत्रकार रविन्द्र मिश्रजीलाई चाहिँ पत्रकारिता नै गर्ने सल्लाह दिनुहुन्छ, राजनीतिमा चाहिँ असफलतै देखिन्छ।
हजुर एकदमै राम्रो उहाँहरूलाई दुवैजनालाई। राजनीतिमा उहाँहरूलाई खासै त्यति सक्सेस हुने चाहिँ देखिन्न।
नायिका रिमा विश्वकर्मालाई मन्त्रीसम्म बन्ने छाँटकाँट देख्नुहुन्छ कि?
म त मिडियामै ठिक हुन्छ जस्तो लाग्छ उहाँलाई।
हो?
अब उहाँले अब के सोचेर आउनु भएको छ होइन, ठिक छ। यो के भन्छ पोलिटिकल्ली अब अहिले यो धेरैजनाको चाहिँ जिताइ चाहिँ कस्तो छ भन्दाखेरि एउटा पार्टीगत जिताइ पनि छ नि त, व्यक्तिगत आफ्नो क्रेजले अथवा राजनीति बुझेर अथवा चाहिँ त्यसमा डिप नलेज भएरको जिताइ भन्दा पनि घन्टीको जिताइ भन्छ नि, एउटा क्रेजवाला जिताइ छ।
घन्टीको जिताई।
त्यो हुँदाखेरि चाहिँ अब आयो गयो सेलायो भयो भने त काम छैन होइन। तर अब एकदम हो त्यो चिजलाई हेर्नु पर्यो।
यो टाइम चाहिँ लकले साथ दियो, फेरि चाहिँ अलिक गाह्रै छ। के देख्नुहुन्छ अब पछि चाहिँ गाह्रै छ?
म त उहाँलाई मिडियै भन्छु, उहाँलाई पनि।
हो? तपाईँलाई कस्तो फिल हुन्छ उहाँको के के ग्रहहरू राम्रो छन् होला जस्तो लाग्छ हेर्दा?
शुक्र एकदम राम्रो छ जस्तो लाग्छ मलाई, एकदम त्यो पर्सनालिटी वाइजदेखि लिएर सबै कुरा एकदम त्यो दिने भनेको चाहिँ जुन हुन्छ नि त्यो एउटा शुक्रको चाम छ कि उहाँमा होइन, त्यो चाहिँ मिडियाको लागि काम लाग्छ कि त्यो उहाँलाई चाहिँ।
हजुर। अट्र्याक्टिभ पर्सनालिटी। हजुर। राजनीतिमा चाहिँ अलि
त्यो त अब लामो छ नि त यात्रा, राजनीति त भर्खर त सुरु भएको छ होइन,
हजुर, तर पहिलो खुड्किलामै उहाँको सफलता मिल्यो लकिली।
त्यो भएर मात्र हुँदैन, त्यसले मात्र डिटर्माइन गर्दैन होइन।
हजुर।
पहिला फिल्महरू दुई तिनवटा हिट भएर फ्लप भएका हिरोहरू पनि धेरै छन् नि त, त्यस्तै हुन्छ कि होइन।
हो।
कति लम्बा रेसको घोडा चाहियो नि त होइन, कति कुद्न सक्छ भन्ने कुरा हो नि त।
हो। तपाईँले केही समय अगाडि मेरो कुण्डली पनि हेर्नु भएको थियो, मैले कल गरेर तपाईँसँग सोधेको थिएँ, अलिकति भनिदिनुहोस् न मेरो कुण्डलीमा के के छ, के के भयो भने चाहिँ के के हुन्छ?
तपाईँको लागि सबभन्दा राम्रो फिल्ड भनेको मिडिया, मैले पहिले नै भनेको थिएँ होला होइन।
हजुर। भन्नुभएको थियो।
बृहस्पति र चन्द्रमा गजकेसरी योग बनेर बसिया चिना छ। त्यसले तपाईँ 32 हुँदाखेरि जस्तै 30 वर्षबाट तपाईँको करियर एउटा पिकअप लिन थाल्छ, 32 वर्षमा तपाईँ एकदम हाइपमा पुग्नुहुन्छ, एकदम सबैले चिन्ने ओर्ने हुन्छ नि, एउटा क्रेज हुनेदेखि लिएर आफ्नो एउटा फिल्डमा चाहिँ तपाईँ जम्नुहुन्छ है।
हजुर। हजुर।
त्यसलाई चाहिँ याद गरौँ। अर्को मङ्गल टाउकोमा छ होइन, त्यसले रिस उठाउने, एग्रेसन बनाउने ओर्ने चाहिँ त त्यसले त्यो फेरि एनर्जी लेभलको लागि असाध्यै राम्रो।
हजुर।
फेरि त्यसले चाहिँ तपाईँलाई एनर्जी लेभल एकदम दिइरहन्छ कि है, त्यो एउटा चाहिँ छ। अनि अर्को चाहिँ भैरवको उपासना गर्नु, भैरव चाहिँ त्यो मङ्गललाई पनि ठ्याक्कै काम गर्छ कि होइन, त्यो एउटा चाहिँ गर्नुहोस्।
हजुर। हजुर।
अनि अरू ठिक छ, चिना वाइज राम्रो छ तपाईँको।
तपाईँले भन्नुभएको थियो शुक्र उच्च छ भन्नुभएको थियो होइन?
यस।
शुक्र उच्च भयो भने चाहिँ मान्छे कस्तो हुन्छ अथवा उसको जिन्दगीमा के के कुराहरूलाई प्राप्त हुन्छ?
शुक्र भनेको चाहिँ तपाईँको अदावाला ग्रह के, एकदम मान्छेको अदा मन पऱ्यो भन्छ नि, एउटा जस्तै हुन्छ नि उसको चिजमा नै एउटा के देखिन्छ भने कला झल्किन्छ कि एउटा कलात्मक फ्लेभर गराउँछ शुक्रले।
हजुर हजुर। हजुर।
शुक्रको काम ब्युटिफाई गर्ने काम पनि हो। शुक्रमा एक किसिमको के भन्छ एउटा पर्सनालिटीमै एउटा अदा हुन्छ कि त्यो जस्तै तपाईँको त्यो जस्तै शुक्रलाई चाहिँ के के फिल्डमा चाहिँ शुक्रले चाहिँ तपाईँलाई रिजल्ट दिन्छ त भन्दा शुक्र चाहिँ तपाईँको के भन्छ क्रिएटिभिटी, मार्केटिङ होइन, ब्युटिफिकेसनको काम होइन, सुन्दर बनाउने ग्रह के ती चिजहरूमा चाहिँ राज गर्छ।
हजुर।
त्यो ग्रहहरू चाहिँ जस्तै शुक्र जस्ता ग्रह चाहिँ उच्च छ भने चाहिँ त्यो फिल्ड चाहिँ उहाँहरूको लागि हो।
कुन कुन फिल्ड?
भने त मैले क्रिएटिभ फिल्ड जुनसुकै गर्नुहोस् होइन, जस्तै अब यो जुन पोडकास्टहरू भयो होइन, मिडियासँग रिलेटेड भयो, जस्तै क्रिएटिभ काम भयो, फिल्मी लाइन भयो होइन, यो सेक्टरसँगका मान्छेहरूसँग चाहिँ तपाईँले एउटा राम्रो एकदम गर्नुभयो भने तपाईँलाई ब्याक हटाउँदैन।
हजुर, हजुर। क्रिएटिभ काम गर्न सकियो। हजुर, हजुर। हजुर, धेरै धन्यवाद, तपाईँसँग कुराकानी गर्ने मौका पाएँ।
हजुर
र यो पडकास्ट हेर्दै गर्दाखेरि चाहिँ धेरैजना तपाईँसँग जोडिन पनि चाहन सक्नुहुन्छ, किनभने तपाईँले नेपालका टप व्यक्तिहरूको कुण्डली हेर्नु भएको छ र धेरै पडकास्टहरू पनि दिनुभएको छ।
हजुर हजुर।
तपाईँसँग कसरी कनेक्ट हुन सक्छन् मान्छेहरू?
हाम्रो अफिस जय बागेश्वरीमा छ, पशुपति। नम्बर पनि सेयर गरौँला।
हजुर, हजुरको नाम सर्च गऱ्यो भने फेसबुकबाट पनि भेटाउन सकिन्छ।
अनि सुदीप रिमाल भन्यो भने नि भेट्छ होइन।
हजुर।
त्यसरी त्यति गाह्रो छैन, सजिलै छ।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
जुन अहिले नेपालमा चेन्जेसहरू आयो होइन, एक किसिमको एउटा रिफर्म्स जस्तै भइरहेछ। यो सबै नेपालीको लागि पनि एकदम खुसीको कुरा हो। अब देशले एउटा नयाँ युगमा सुरु गरेको जस्तो मलाई लाग्छ होइन। र अब आउने 73 साल पनि, सरी 83 साल पनि राजा बृहस्पति र मन्त्री मङ्गल भएर आउँदैछ भनिसकेपछि न्यायको देवता जस्तै बृहस्पतिले अन्याय हुन दिँदैन।
हजुर।
बृहस्पतिले राइट चिज गराउँछ कि जहिले पनि होइन। अनि जस्तै यो मङ्गलकै भूमिमा मङ्गल मन्त्री हुँदैछ भनिसकेपछि प्रशासनिक हिसाबले कडा नियमहरू लागू हुन्छ होइन।
हजुर,
अनि यो देशमा एउटा रिफर्म्सको उदय देख्न त हामीले सुरु देखिसक्यौँ, सुरुवात भएको छ भनिसकेपछि धेरै कुरा चेन्ज हुनेवाला छ नेपालमा।
सुरुवात भएको छ नेपालमा, अब चाहिँ न्याय मिल्छ,
धेरै ठुलो उथलपुथल हुँदैछ, धेरै ठुलो उथलपुथल हुँदैछ
धेरै उथलपुथल हुँदैछ गुड वेमा।
In a good way.
अब यो सुनेपछि अब के चाहियो र? धेरै धन्यवाद गुरु। र तपाईँलाई अन्तिममा दिन चाहन्छु केसबुक हेयर वेल। तपाईँको कपाल कतिको झर्छ?
ठिकै, खासै झर्दैन, ठिक ठिकै,
हजुर, हजुर कपाल यतिकै राख्नुहुन्छ कि कहिलेकाहीँ लामो पनि बनाउनुहुन्छ?
लामो नि खोल्छु।
ए हजुर, यो हेयर वेल चाहिँ 37 जडीबुटीको सम्मिश्रण हो, नेपाली उत्पादन। यसले तपाईँको कपाल झर्न दिँदैन, कालो बाक्लो एकदमै राम्रो बनाउँछ।
हस्, thank you ma'am, ल thanks a lot एकदम।
हजुर, र अर्को रहेको छ हामीले खायौँ यो अमृत हर्बल टी। यो चाहिँ ग्यास्ट्रिकको शत्रु, ग्यास्ट्रिकको औषधि। तपाईँलाई ग्यास्ट्रिक कतिको छ?
ठिक ठिकै।
हजुर, यो तपाईँले नियमित रूपमा कसरी युज गर्नु भन्दाखेरि यसलाई चिया पकाए जसरी पकाउनुहोस्, छान्नुहोस् र यसलाई चाहिँ ब्ल्याक टी जसरी चाहिँ दिनमा 2-3 कप खानुभयो भने यसले ग्यास्ट्रिकलाई चाहिँ चैट बनाउँछ।
यसलाई युज कसरी गर्ने? भन्छ भोलिदेखि नै युज हुन्छ।
स्योर। र अर्को रहेको छ जेभियर इन्टरनेसनल। यो रहेको छ साइप्रस पठाउने एकदमै विश्वासिलो कन्सल्टेन्सी, 100% भिजा रेट एकदमै राम्रो छ र यो कन्सल्टेन्सीको ब्रान्ड एम्बेसेडर हाम्रो ज्योतिष हरिहर अधिकारी हुनुहुन्छ।
अरे अरे हो, मैले सुनेको थिएँ। हस्, thank you.
हजुर, धेरै धन्यवाद।
एकदम हाम्रो आभा मिसलाई एकदम धेरै धेरै धन्यवाद प्रोग्राममा बोलाइदिनु भएकोमा होइन।
हजुर,
अल the best तपाईँको प्रोग्राम पनि होइन, सम्पूर्ण क्रु मेम्बरलाई नै एकदम धेरै धेरै धन्यवाद।
हजुर,
पोडकास्ट एकदमै दमदार हुँदै जाओस् होइन, तपाईँको सफलताको शुभकामना।
हस्, thank you. हस्, धेरै धन्यवाद गुरु।
हस्, धन्यवाद।
हस्, thank you.